नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। नेपालले भारत र चीनलाई पठायो 6 बुँदे नोट यस्तो छ। अङ्कृत सम्पत्तिको निष्पक्ष छानबिन गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन यस्तो छ। रासोपाको स्थानीय निर्वाचनको उम्मेद्वार छनौट रूपरेखा रविले बुझाए यस्तो पत्र। प्रधानमन्त्रीको प्रतिबद्धता, कोही घरबारविहीन हुने छैनन्, आतंकित हुन पर्दैन, भरम छर्न पर्दैन। कञ्चनपुरमा ट्र्याक्टरले किच्दा 2 जनाको मृत्यु। गृह सचिव श्रेष्ठद्वारा महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान। पूर्जा बाँड्ने नाममा अनेकौं धन्दा चले, अब दोजर चल्दै। सुकुम्बासी आन्दोलित भएपछि पोखराका मेयर भन्छन्, आन्दोलन होइन सहयोग गर्नुहोस्। सभामुखले बोलाए प्रमुख सचेतक तथा सचेतकको बैठक। सुकुम्बासी बस्ती हट्याउँदा बालबालिकाको शिक्षामा असर नपार्न सरकारलाई शैक्षिक संस्थाको आग्रह। र सम्पत्ति छानबिन आयोगका पदाधिकारीलाई मन्त्री सरहको सुविधा झनै 60,000 रुपियाँ थप। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा इटा भट्टामा ट्र्याक्टरले किच्दा 2 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। पुनर्वास नगरपालिका 7 च गाउँको न्यू इटा उद्योगमा ट्र्याक्टरले किच्दा 2 जनाको मृत्यु भएको छ भने एकजना बालक गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रहरी ट्राफिक प्रहरी कार्यालय अतरियाका प्रमुख प्रहरी निरीक्षक एसपी प्रेमबहादुर साईले गैराती इटा उद्योगमा ट्र्याक्टरले ठक्कर दिँदा भारतको उत्तर प्रदेश बहराइच जिल्ला बस्ने 27 वर्षीय अजय कुमार र 9 वर्षीय पवन कुमारको मृत्यु भएको बताएका छन्। उनका अनुसार घाइते अवस्थामा उपचारका लागि धनगढी ल्याइएका उनीहरूमध्ये अजयको सेती प्रादेशिक अस्पताल र पवनको नवजीवन अस्पतालमा मृत्यु भएको छ। यस्तै 11 वर्षीय घुर्रा कुमार गम्भीर घाइते छन्। उनको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। एसपी शाहीका अनुसार उनीहरूलाई काँचो इट्टामा पानी सिँचाइ गर्ने क्रममा से 1 त 8876 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। घटनापछि चालक फरार छन्। उनको परिचय खुलेको छैन। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले सरकार नागरिकलाई हटाउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढेको बताएका छन्। उनले कुनै पनि प्रकारको भ्रममा नपर्न, आवश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकहरूमा अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने र नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेकोमा सरकारको ध्यान आकर्षण पनि भएको बताएका छन्। उनले भनेका छन्, दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफा वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको छ र कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्न कार्य प्रारम्भ गरिएको छ। प्रधानमन्त्री शाहले भूमिहीन नागरिकको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शक र दिगो समाधानतर्फ सरकार अघि बढिरहेको बताएका छन्। उनले ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानहरूको व्यवस्था गरिने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले भनेका छन्, अन्य भूमिहीन नागरिकको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। प्रधानमन्त्री शाहले सरकारले चालेका सम्पूर्ण कदम नागरिकहरूलाई हट्याउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएको दावी गरेका छन्। उनले भनेका छन्, कुनै पनि प्रकारको भ्रममा नपर्न, आवश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौटको रूपरेखा सार्वजनिक गरेको छ। यसमा उम्मेद्वार छनौटको प्रक्रियादेखि मापदण्डसम्म विषय उल्लेख गरिएको छ। आकांक्षीले सबैभन्दा पहिले क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्ने र आवेदनलाई सुनिश्चित शीर्षकमा अङ्कभार अनुसार अङ्क दिने व्यवस्था गरिएको छ। सबैभन्दा धेरै अङ्क पाउने व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। उम्मेद्वारको लोकप्रियता वा चुनावी सम्भावनालाई मात्र नभई उसको सार्वजनिक आचरण, इमान्दारी, वित्तीय पारदर्शिता, स्वार्थको द्वन्द्वबाट मुक्त अवस्था, कानुनी तथा सामाजिक विश्वसनीयता, लोकतान्त्रिक संस्कारलाई पनि मूल्याङ्कनको महत्त्वपूर्ण आधार बनाउने रास्वपाले जनाएको छ। उम्मेद्वार छनौट गर्दा उम्मेद्वारको लोकप्रियता वा चुनावी सम्भावनालाई मात्र नभई उसको सार्वजनिक आचरण, इमान्दारी, वित्तीय पारदर्शिता, स्वार्थको द्वन्द्वबाट मुक्त अवस्था, कानुनी तथा सामाजिक विश्वसनीयता, लोकतान्त्रिक संस्कारलाई पनि मूल्याङ्कनको सम्पूर्ण आधार बनाउने रास्वपाले जनाएको छ। त्यस्तै दर्शकवृन्द, पोखरा महानगरपालिकाका मेयर धनराज अर्यालले सुकुम्बासी समस्या समाधानका लागि महानगरपालिका गम्भीर र जिम्मेवार ढङ्गले लागिरहेको भन्दै आन्दोलन छाडेर सहयोग गर्न अनुरोध गर्नुभएको छ। आचार्यले सुकुम्बासी बस्तीलाई मानव ढङ्गको रूपमा प्रयोग नगर्न र आवश्यक उत्तेजनामा नआउन अपिल गरेका हुन्। सुकुम्बासी समस्या समाधानको पहिलो चरणको रूपमा पोखराले निस्सा वितरण गरिसकेको छ। बसोबासका लागि अस्थायी प्रमाण निस्सा वितरण गर्न सम्भवतः पोखरा पहिलो हो, उनले भने। निस्सा प्राप्त गर्नुभएका नागरिकहरूको यथार्थ छानबिन गर्ने कार्य भइरहेको छ। निस्सा प्राप्त गरेकाहरूको हकमा दुईवटा विकल्पबाट व्यवस्थापन गर्न महानगरले जनाएको छ। हाल बसोबास गरिरहेको ठाउँ जोखिमरहित भएको र सरकारी प्रयोजनका लागि आवश्यक नपर्ने देखिएका सोही स्थानमा व्यवस्थापन गर्न र बसोबास गरेको ठाउँ जोखिमपूर्ण वा सार्वजनिक आयोगका लागि आवश्यक भएमा नियमानुसार वैकल्पिक स्थानमा व्यवस्थापन गर्ने मेयर आचार्यले बताएका छन्। पछिल्लो समय अतिक्रमित क्षेत्र खाली गराउने महानगरको सूचनापछि समस्या गिजोल्ने प्रयास भइरहेको उनको आरोप छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको आन्दोलन गर्न आवश्यक छैन। महानगर तपाईँहरूको समस्या समाधानका लागि जिम्मेवार छ, उनी भन्छन्। कृपया कसैको स्वार्थका लागि प्रयोग नगर्नुहोस्। उनले सुकुम्बासीलाई आफ्ना माग र सुझावहरू राख्नका लागि सङ्घर्ष समिति गठन गर्नुको सट्टा सहयोग तथा सहजीकरण समिति गठन गर्न सुझाव महानगरले कानुन सम्मत ढङ्गले वास्तविक सुकुम्बासीहरूको पहिचान र व्यवस्थापन गर्न कार्यमा सहयोग गर्ने सबै सरकारवाला पक्षलाई आह्वान गरेको छ। पोखराका सुकुम्बासीहरूले आज प्रधानमन्त्री र मेयरलाई ज्ञापन पत्र बुझाउने तयारी गरिरहेका छन्। त्यस्तै दर्शकवृन्द, उपत्यकासहित देशका विभिन्न नदी किनार तथा जोखिमयुक्त क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने कार्य तीव्र गतिमा अघि बढिरहेका बेला प्रभावित बालबालिकाहरूको शिक्षामा असर नपार्न चार शैक्षिक संस्थाले संयुक्त रूपमा आग्रह गरेका छन्। प्यासनका अध्यक्ष कृष्णप्रसाद अधिकारी, एपेनका अध्यक्ष प्रदीप प्रसाद दाहाल, एन प्यासनका अध्यक्ष सुभाष न्यौपाने र हिसानका अध्यक्ष युवराज शर्माले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। विज्ञप्तिमा सुकुम्बासी बस्ती हटाउने प्रक्रियाले बालबालिकाको पठन पाठनमा अवरोध सिर्जना गरिरहेको उल्लेख गर्दै उनीहरूको आधारभूत शिक्षाको मौलिक अधिकार कुनै पनि परिस्थितिमा खलल नपुग्ने सुनिश्चितता गर्नुपर्नेमा जोड दिएको छ। यसका लागि राज्य, समाज र शैक्षिक क्षेत्रभित्र समन्वय र सहकार्य अपरिहार्य रहेको पनि बताइएको छ। चारै संस्थाले स्थानीय तहसँग सहकार्य गर्दै समस्या समाधानमा रचनात्मक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।